आजको क्लासमा हामीले चाहिँ बीबीएस थर्ड इयर बिजनेस लको 5 नम्बरको च्याप्टर करारीय योग्यता, इनक्यापेसिटी टु कन्ट्र्याक्टको बारेमा पढ्न गइरहेका छौँ। अब चाहिँ बुझ्नुहोस्, इनक्यापेसिटी टु कन्ट्र्याक्ट हो के? इनक्यापेसिटी टु कन्ट्र्याक्ट भनेको के हो? करार चाहिँ दुई पक्षहरू बीच हुन्छ। यसरी चाहिँ जुन जुन व्यक्तिहरूमा, जुन जुन पक्षहरूमा करार भइरहेको छ, त्यो व्यक्ति चाहिँ कस्तो छ, उमेर त्यसको पुगेको छ कि छैन र त्यो इमान्दार छ कि छैन, बेइमान छ, कस्तो छ र उसले आफ्नो दायित्वलाई निर्वाह गर्न सक्छ कि सक्दैन भन्ने विषयको जाँचलाई करारीय योग्यता, इनक्यापेसिटी टु कन्ट्र्याक्ट भनिन्छ। अब चाहिँ हेर्नुहोस्, मिनिङ अफ कन्ट्र्याक्चुअल क्यापेसिटी, करारीय योग्यताको अर्थ राम्रोसँग बुझ्नुहोस्। कन्ट्र्याक्चुअल क्यापेसिटी भनेको आफूभित्र भएको योग्यताको मूल्याङ्कन, निर्वाह गर्न लायक छ कि छैन, कन्ट्र्याक्टलाई निर्वाह गर्न सक्छ कि सक्दैन भन्ने क्यापेसिटीको जाँच गर्नु कन्ट्र्याक्चुअल क्यापेसिटी भनिन्छ। अब चाहिँ यहाँ हेर्नुहोस्, करारको पक्षले आफ्नो कार्यको प्रकृति जस्तै कानुनी वा गैर कानुनी, असल वा खराब वा नैतिक वा अनैतिक हो भने फरक छुट्याउन सक्छ वा सक्दैन। आफ्नो दायित्व के छ, त्यो दायित्व छुट्याउन र दायित्वलाई पालन गर्न सक्ने जाँच पनि हुन्छ। यो सबै कुराको जाँच गर्न चाहिँ यस कारणले जरुरी हुन्छ, किनभने यदि मान्छेको मानसिक स्थिति खराब छ, ऊ इमान्दार छैन भने त्यसमा कानुनी कारवाही गर्न पनि बाधा पुग्दछ। किनभने मानसिक स्थिति खराब भएको कारणले गर्दा ऊ चाहिँ आफ्नो दायित्व सम्झन असमर्थ हुन्छ, असफल हुन्छ। त्यही कारणले गर्दा त्यसमा कानुनी कारवाही गर्न पनि सकिँदैन। त्यही कारणले गर्दा सर्वप्रथम त्यसको पनि जाँच गर्न अत्यावश्यक हुन्छ। यहाँ चाहिँ अर्को टपिक दिएको छ, इनक्यापेसिटी टु कन्ट्र्याक्ट चाहिँ करार गर्नको लागि अयोग्य व्यक्तिहरू को को हुन्, को को व्यक्ति करार गर्न असमर्थ र असक्षम हुन सक्छन्। यहाँ स्टेटस it मेबीमा दुईवटा चाहिँ रिजन दिएको छ। पहिला हो political or civil status include। Political र सिभिल स्टेटस रिलेटेड चाहिँ कुन कुन व्यक्ति करार गर्न अयोग्य हुन्छन्। पहिला हो foreign sovereign, ambassador, alien enemies, criminal, felons। र अर्को स्टेटस के दिएको छ? करप्सन्स, म्यारिड वोमेन, प्रोफेसनल्स। अब चाहिँ mental deficiency, which include minors, minority र चाहिँ person of unsound mind, it includes idiot, lunatics, drunkard र म्याड चाहिँ यस्तो व्यक्ति चाहिँ करार गर्न पाउँदैनन्। यहाँ चाहिँ अर्को टपिक आउँछ, नाबालक, माइनर्स। अब चाहिँ कस्तो उमर खाले व्यक्ति करार गर्न पाउँछन्? नेपालमा र भारतमा 18 वर्षभन्दा बढीका व्यक्ति मात्र कन्ट्र्याक्ट गर्न पाउँछन्। तर बेलायतमा चाहिँ 1974मा नाबालक ऐन पारित हुनभन्दा पहिले 21 वर्ष, सन् 1974, अर्थात् 21 वर्ष भएको, पुरा भएको व्यक्ति मात्र कन्ट्र्याक्ट गर्न पाउँछन्। अब चाहिँ हेर्न सक्नुहुन्छ, अर्को टपिक आउँछ, नाबालकको करार, नाबालिगताको असर, minors contract, effect on minority। अब यसमा के हुन्छ? 18 वर्ष नपुगेका व्यक्तिलाई नाबालक भनिन्छ। अब चाहिँ नाबालकसित कन्ट्र्याक्ट गरेमा त्यस्तो कन्ट्र्याक्ट बदर हुन्छ, अर्थात् त्यसको आफ्नो हक र अधिकारको विरुद्ध त्यसमाथि दाबी गर्न पाउँदैनौँ कानुनी तौरले। यसरी चाहिँ 18 वर्षभन्दा मुनिका व्यक्तिहरूसित कन्ट्र्याक्ट गर्न मिल्दैन। अब चाहिँ हेर्न सक्नुहुन्छ, अर्को topic, rules regarding the contract minor, नाबालकको करार सम्बन्धी नियम। नाबालकसित करार भयो भने त्यसको नियम के हुन सक्छ? पहिलो नियम हो, नाबालकद्वारा र नाबालकसँग गरिएका करारहरू सुरुबाटै अवैध हुन्छ, त्यो मान्य हुँदैन। दोस्रो हो, नाबालकको करार उमेर पुगेपछि पनि अनुमोदन हुन सक्दैन। तेस्रो हो, नाबालकको सधैँ नाबालिगता वकालत गर्न सक्छ। चौथो हो, नाबालकका अभिभावक नाबालकको करारप्रति जिम्मेदार हुँदैनन्। पाँचौँ हो, नाबालकलाई आफ्नो कामको लागि व्यक्तिगत रूपमा जवाबदेही गराउन सकिँदैन। छठौँ हो, नाबालक प्रतिज्ञाकर्ता बन्न सक्दैन। यसरी चाहिँ अरू रुलहरू दिएका छन्। अब चाहिँ हेर्न सक्नुहुन्छ, अर्को टपिक आउँछ, contract for necessaries and other beneficial contracts।
आवश्यकताजन्य वस्तुको लागि भएका तथा अन्य फाइदाजनक करारहरू। नाबालकहरूसित कस्तो कस्तो करारहरू चाहिँ वैध हुन्छ, कानुनी तौरले मान्यता प्राप्त छ। पहिलो हो आवश्यकता सामानको आपूर्तिका लागि भएको करार वैध हुन्छ। Contract valid if for the supply and necessaries. हामीले कमन लमा पढिसक्यो, नाबालकको लागि यदि आवश्यक सामान आपूर्ति गर्नु छ भने त्यसमा चाहिँ भएको कन्ट्र्याक्ट चाहिँ वैध मानिन्छ। जस्तै मानिलिनुस् कुनै नाबालकको हितमा सम्पत्ति वा अन्य अमूल्यवान वस्तु रहेको छ भने त्यस्तो अवस्थामा कन्ट्र्याक्टलाई वैध मानिन्छ। दोस्रो हो बालकको जीवन र भविष्यको लागि हितकर भएको करार वैध हुन्छ। Contract valid if for minors benefit. जस्तै नाबालकहरूको लागि यदि त्यसको सिपमा, तालिममा र त्यसको विकासको लागि र त्यसको सहयोगको लागि जुन चाहिँ करार गरिन्छ त्यो करारलाई वैध मानिन्छ। यस्तो हजारौँ अर्बौँ चाहिँ कम्पनीजहरू छन् जुन बालकहरूको लागि, सिपको लागि, उनीहरूको भविष्यको लागि करार गरिराखेका हुन्छन्। त्यस्तो करारहरू चाहिँ वैध रूपले मानिन्छ।
करार चाहिँ हुनको लागि उमेर पनि आवश्यक तत्व हो, तर होस ठेगाना नरहेका व्यक्ति पनि करार गर्नको लागि अयोग्य ठानिन्छ, किनभने मानसिक तौरले जब व्यक्ति असन्तुलित हुन्छ भने करारमा भएको शर्त र नियमहरू पुरा हुन सक्दैन। यसरी चाहिँ करार प्रभावकारी हुन सक्दैन। यसरी चाहिँ करारलाई प्रभावकारी बनाउनको लागि पर्सन अफ अनसाउन्ड माइन्ड नभएको हुनुपर्दछ, अर्थात् होस ठेगाना नभएको व्यक्ति त्यसमा इन्भल्भ हुन पाउँदैन। पर्सन अफ अनसाउन्ड माइन्डको पनि टाइप छ। पहिलो टाइप हो इडियट, लट स्वाट, अर्थात् कुनै पनि व्यक्ति बदतमिज छ, इडियट छ अनि उसको मानसिक स्थिति ठिक छैन, रिसाहा छ, हैन, त्यस्तो व्यक्ति पनि करार गर्न असक्षम हुन्छ। दोस्रो हो अर्ध पागल, लुनाटिक। अर्ध पागल भनेको त्यो पनि मानसिक स्थिति ठिक हुँदैन, त्यस्तो व्यक्ति पनि चाहिँ कन्ट्र्याक्टमा सामेल हुन सक्दैन। तेस्रो चाहिँ हो म्याड, पूर्ण पागल। पूर्णतया कुनै पनि व्यक्ति यदि पागल छ, त्यसको मानसिक स्थिति एकदम गुमिएको छ, बौलाहा छ, त्यस्तो व्यक्ति पनि चाहिँ कन्ट्र्याक्टमा सामेल हुन सक्दैन। चौथो हो जडाहा वा लागु पदार्थ लट्ठिएको व्यक्ति, ड्रङ्कर्ड व्यक्ति पनि यसमा इन्भल्भ हुन पाउँदैन। लागु पदार्थ र अन्य व्यक्ति पनि जस्तै जुन नसिलो पदार्थको सेवन गरिरहेका छन् तिनीहरू पनि चाहिँ कन्ट्र्याक्टमा सामेल हुन पाउँदैनन्। अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ दोस्रो टपिक आउँछ rules regarding agreement of the person unsound mind. होस ठेगाना नरहेका व्यक्तिले गरे करार सम्बन्धी नियम। यदि अनसाउन्ड माइन्ड व्यक्तिसित यदि करार भइसकेको छ भने त्यस्तो अवस्थामा कुन चाहिँ नियम अप्लाई हुन्छ? पहिलो नियम हो, यदि होस ठेगाना नरहेको व्यक्तिसँग वा निजले कुनै करार गरेको रहेछ भने त्यो करार अवैध ठहरिन्छ। यदि एउटा व्यक्तिले होस ठेगाना छैन भने तथ्य साबित भयो भने त्यो व्यक्ति नाबालक सरह मानिन्छ र सामान्यतया नाबालकको करार सम्बन्धमा लागू हुने कानुन होस ठेगाना नरहेको व्यक्तिका करार पनि लागू हुन्छ। अर्थात् उसँग होस ठेगाना छैन, यो नाबालक जस्तै करार भएको छ भन्ने ठानिन्छ। तेस्रो हो, यदि करार गर्ने व्यक्तिको प्राय होस ठेगाना नरहेको भए तापनि उसँग गरेको करार सो व्यक्तिको होस ठेगाना हुँदा समयमा गरिएको भए वैध हुन सक्दछ। यदि अर्को व्यक्तिलाई थाहा छ, दुई पक्षमा अर्को व्यक्तिलाई थाहा छ कि यो म्याड हो, मैले जानीबुझी सत्ता करार गरिरहेको छु भन्ने कुरा उसलाई थाहा छ पहिल्यैदेखि भने त्यो करार चाहिँ वैध मानिन्छ। चौथो हो, यदि कुनै व्यक्ति सामान्यतया होस ठेगाना रहेको भए तापनि यदि ऊ होस ठेगानामा नरहेको समयमा काम गरेको रहेछ भने सो करार अवैध मानिन्छ। अर्थात् दोस्रो पक्षलाई यदि थाहा छैन कि यो म्याड हो, पागल हो, उसँग कन्ट्र्याक्ट भइसकेको छ भने त्यस्तो अवस्थामा त्यो करार चाहिँ अवैध ठहरिन्छ।
अब चाहिँ यहाँ हेर्नुहोस्, अर्को टपिक आउँछ पर्सन डिस्क्वालिफाइड बाई ल, कानुनद्वारा अयोग्य घोषित भएका व्यक्ति। कानुनद्वारा कुन कुन व्यक्ति चाहिँ करारको लागि अयोग्य हुन्छन्? अब हेर्नुहोस्,
कानुन चाहिँ समाजको, राष्ट्रको, व्यक्तिको सुरक्षाको लागि बनेको हुन्छ र त्यसैको दायरामा रहेर हरेकलाई त्यसको निर्वहन गर्नुपर्ने हुन्छ। यसरी कानुनद्वारा कुन कुन कन्ट्र्याक्ट भ्यालिड मानिन्छ, कुन कुन व्यक्तिको लागि भ्यालिड मानिन्छ, त्यो चाहिँ यो टपिकमा कभर हुनेछ। जसमा पहिलो हो नाबालक र दोस्रो हो मानसिक स्थिति ठिक नभएको, तेस्रो हो आफ्नो हितको लागि मात्र गर्ने करार र चौथो हो कुनै पनि व्यक्तिमाथि यदि क्रिमिनल रेकर्ड छ भने त्यहाँ चाहिँ कन्ट्र्याक्ट हुन सक्दैन। आजको भिडियोमा यति मात्र।